नमस्ते, के छ माहौल?
एकदम ठिक छ, ठिकठाक, एकदम ओके छ।
ठिक छ, दिने भन्छन्?
भाग्यमानी भएस्, जितेस्,
हस्,
देशको राम्रो भलाइ गरेस्, अरू के भन्नु होइन।
पहिले पनि दिएकै हो, अहिले पनि दिने नै हो।
ल
तपाईलाई पहिलीको भोटभन्दा डबल भोटले जिताउँ, भरिसक प्रधानमन्त्रीको कुर्सीमा राख्नु। यही छ मेरो और
प्रधानमन्त्री बनाउने।
चाहिँ नमस्कार गर्न आएको म। ए मेरो घरको चारवटा भोट त क्लियर हो, क्लियर। अरू पनि निकाल्छु। साह्रै खुसी लाग्यो नि, साह्रै खुसी लाग्यो। पैसा दिएन अर्काको उसको चलाउनु पर्ने होइन, अब हुन्छ नि त। उहाँले देखेरै रोकेको गाडी, उताबाट हिँड्दै हिँड्दै देखेँ, देखेपछि रोकेँ।
यो मन्दिर मुनि पनि बसेर के आग्रह गरेको भने तपाईँहरू सबैले मत त मलाई दिनुहुन्छ, मलाई थाहा छ तपाईँहरूले माया गर्नुहुन्छ, पहिला पनि गर्नुभयो, तर अलिकति छरछिमेकीहरूलाई पनि कन्भिन्स गरिदिनु भयो र अलिकति मत बढाइदिनु भयो र पहिला 3 नम्बर बनाइहाल्नुभयो, अब 1 नम्बरमा पुर्याइदिनु भयो भने त्यो 1 नम्बरबाट आएको गाउँबाट आएको एउटा सुकुम्बासीको छोरो देशकै सबभन्दा बढी मत प्राप्त गरेर काठमाडौँको रोस्टमा बोलेर उभिएर मैले बोल्ने त्यो सुअवसर प्राप्त गरेँ भने तपाईँहरूका पक्षमा अझ नियमहरू, कानुनहरू, ऐनहरू बनाउने कुरामा अझ तपाईँहरूको आवाज तपाईँहरूको प्रतिनिधिको रूपमा मैले बुलन्द हिसाबले राख्न सक्थेँ, त्यसको ओज अझ बढी हुन सक्थ्यो भन्ने अहिलेको मेरो अपेक्षा हो। भोट त दिनुहुन्छ, चुनाव त हामी जित्छौँ, हरेक ठाउँमा यस्तै छ। यसपालि चुनाव जितेर गएपछि अलिकति टाइम चाहिँ लाग्छ मलाई, 6 महिना जति। अब म तपाईँहरू जाँदाखेरि होटलमा सुते जस्तै त्यो क्याबिनलाई रिनोभेट गरेर अस्पताल जानु नपरोस्, भगवान्को मन्दिरमा छौँ त्यही भने जानु परेछ भने फ्रेस बनाएर होटलमा सुते जस्तै डिलक्स क्याबिनमा सुतेर आउने व्यवस्था मिलाउँछु भन्ने प्रतिबद्धतासहित जब जब म गाउँमा आउँछु अनि हाम्रो गङ्गा बहिनीहरू जस्तो, हजुरको शुभ नाम के भन्नुभयो? रोमा। गङ्गा बहिनीहरू जस्तो, रोमा बहिनीहरू जस्तो मान्छेहरू भेट्छु। अझ आफैले उपचार गरेका, दोस्रो जीवन पाएका अनि आफ्नै कलेजमा हामीले यहाँबाट लगेर पढाएका होइन, डाक्टर हुँदै गरेका दलित परिवारका बच्चा र उनको परिवारलाई जब म भेट्छु, जनजाति परिवारको बच्चा र उनको परिवारलाई जब भेट्छु, अनि एउटा असाध्यै गरिब दुई छाक भातको निम्ति सङ्घर्ष गर्दै गरेको एउटा परिवार जसले सपनामा पनि सोचेको हुँदैन कि मेरो छोरो डाक्टर बन्ला भनेर, त्यस्तो परिवारलाई जब म भेट्छु अनि म बडा भावविह्वल पनि हुन्छु। वास्तवमा हामीले गएर भोट माग्नुपर्ने, जनताले आफै होइन हामी सुनिललाई भोट दिन्छौँ जब भन्नुहुन्छ, खोर्सानीको एउटा चोकमा त म जनताको बिचमा रोकिन नसकेर रोएँ। यसरी घेर्नुभयो, यसरी घेर्नुभयो कि अब लाग्छ मैले अझै काम कम गरेको छु, मैले अझै धेरै बढी गर्नुपर्छ भन्ने मलाई लाग्यो। यद्यपि हरेक गाउँमा जाँदा मैले अहिले लगभग 60-70 ठाउँमा गइसकेँ चोकहरूमा, यसरी नै सुन्दर हरेचा त म करिब करिब धेरै ठाउँहरूमा गइसकेँ। आजबाट म पत्री छिरेको, धेरै ठुलो क्षेत्र छ, हरेक चोकमा यहाँ जस्तो वातावरण छ त्यस्तै वातावरण देखिन्छ। मलाई सुरु सुरुमा त डर पनि लागेको थियो कि अब तपाईँहरूले भने जस्तै अब हाम्रो देशमा जब मुलुकमा एउटा समस्या थियो र जेनजी मुभमेन्ट भयो र काङ्ग्रेसभित्र पनि समस्या थियो, अनि हामीले काठमाडौँमा काङ्ग्रेसलाई बदल्यौँ, तपाईँहरूले थाहा पाउनुभयो, काङ्ग्रेसलाई हामीले बदल्यौँ। हाम्रो बसन्त भट्टराई दाई हुनुहुन्छ, जसले 2030 सालमा हाम्रो नेपाली काङ्ग्रेसका लडाकु साथीहरूले विदेशमा बसेर खोले खानेसम्म हैसियत नभइसके पछाडि बीपी कोइराला, गिरिजाबाबुहरूको, सुशील दाईहरूको सल्लाहमा, पार्टीको निर्देशनमा प्लेनको ककपिटमा बसेर कार्यकर्तालाई बचाउनको निम्ति प्लेन अपहरण गर्नुभयो, तर जीवनमा कहिले एउटा राम्रो पद उहाँले पाउनु भएन। अहिले उमेरले दाइ कति हुनुभयो? 75। मान्छेको आयुको त कसैको पनि टुङ्गो हुँदैन, तर पनि सरदर नेपालीहरूको उमेर कटिसक्नुभयो उहाँ। हाम्रो 73 वर्ष छ अहिले सरदर। अब नाफाको जिन्दगी बाँच्ने बेलामा कमसेकम पार्टीले न्याय गर्यो, हामीले जब विद्रोह गऱ्यौँ न्याय गर्यो र उहाँ केन्द्रीय सदस्य हुनुभएको छ, उहाँका निम्ति एकपल्ट ताली पड्काइदिनु त। यसरी भ्रष्टाचारमा चुर्लुम्म डुबेका नेतृत्व तहमा भएका बदमासहरूलाई हामीले खेदायौँ सिधाभन्दा।
हो कि केही असल मान्छेहरू पऱ्यो होलान्, केही खराबहरू पऱ्यो होलान्, मेजोरिटी हामी खराब मान्छेहरूलाई खेदायौँ। यो पार्टीलाई नयाँ ढङ्गले युवाहरूको नेतृत्वमा ल्यायौँ र बसन्त दाई जस्ता मान्छेहरू उत्पीडनमा परेर बस्नुभएको, काङ्ग्रेस पार्टीमा बस्नुभएको मान्छेहरूलाई नेपाली काङ्ग्रेसले सम्मानजनक हिसाबले अहिले बसन्त दाई पहिलोचोटि जीवनमा, पहिला त कहिले भन्नु भएन नि दाई, केन्द्रीय सदस्य हुनुभएको छ। वास्तवमा दाईलाई काङ्ग्रेसले एक दिनलाई भए नि पार्टी सभापति बनाइदिए पनि हुन्छ खास, हो कि बरु छोडिदिइहाल्नुहुन्छ उहाँले भोलिपल्ट। एक दिनलाई चाहिँ बनाइदिएदेखि सम्मान हुन्थ्यो, पदाधिकारी बनाइदिनु त उहाँ त्यत्तिकै डिजर्भ गर्नुहुन्छ। र यसरी जब हामी काङ्ग्रेस बदलेर आयौँ अनि मलाई अलिकति डर चाहिँ लागेको थियो, के छ भने अब बदलिएको काङ्ग्रेसको बारेमा जनतालाई थाहा छ कि छैन भन्ने थियो मलाई। तर अब धेरै ठाउँमा जनताका बिचमा बदलिएको काङ्ग्रेसलाई तपाईँहरूले बुझिदिनु भएको छ। र स्पेसल्ली हाम्रो क्षेत्र यहाँहरूलाई थाहै छ, तपाईँहरूले यति धेरै मत दिएर पठाउनु भयो। गत चुनावमा मैले इमान्दारितापूर्वक भन्छु, मैले त्यत्रो 23,000 फरकमा जित्छु भनेर सोचेको थिइनँ। म यो मन्दिरभित्र छु, मलाई झुट बोल्न आउँदैन र मैले झुट तपाईँहरू पनि बोल्नुहुन्न, तर मैले आफ्नो कुरा भने है, मलाई चाहिँ मन्दिरभित्र तपाईँहरूलाई बसेर भन्दैछु, मैले एकदम धेरै मत ल्याउँदा कति फरक आउला भनेर एक दुईचोटि राति यसो छातीमा हात राखेर सोच्दाखेरि मैले यसो सोचेको थिएँ 14-15 हजारसम्म बढी चाहिँ आउला कि, एक दिन चाहिँ मैले 17 हजारसम्म बढी हुन्छ कि भनेर सोचेको थिएँ। तर एभरेजमा मैले 5-7 हजारको फरकमा जित्छु भन्ने थियो मलाई। अनि मैले सोच्दै नसोचेको, कल्पना नगरेको मत तपाईँहरूले त्यो बेला दिनुभयो। अहिले चाहिँ म के सोचिराखेको छु भने अब तपाईँहरूले त्यो मत दिएर काठमाडौँमा पठाइसके पछाडि हामीले सदनमा जनताका पक्षमा सशक्त ढङ्गले कुराहरू राख्यौँ। तपाईँहरू पथरीमा हुनुहुन्छ, तपाईँहरू भाग्यमानी हुनुहुन्छ, तपाईँहरूको प्रत्येक वार्ड वार्डमा खानेपानीको निम्ति हामीले अहिले व्यवस्था गरेका छौँ र यो पथरीको माथि खानेपानीमा मात्रै हामीले 35 करोड रुपियाँ खानेपानीमा मात्रै हामीले एउटा यो चाहियो कि खानेपानीमा मात्रै हामीले दिएको छ। त्यो प्रोजेक्ट अहिले बन्दैछ, सायद 2 नम्बरमा, यो 2 नम्बर वार्ड होइन हजुरहरूको, अस्ति मैले हेरेर आएको थिएँ त्यो खानेपानीको ट्याङ्कीहरू बनाउनलाई त्यहाँ खन्दैछन्, त्यो ठाउँको नाम बोक्रे चोकमा। र पथरी डाइनिया जाने बाटो पनि टेन्डर लागेर अगाडि बढिराखेको छ। र सुकुम्बासी यो क्षेत्रमा सुकुम्बासी समस्या असाध्यै विकराल। तपाईँहरू यसो कल्पना गर्नुहोस् त, अब बसन्त दाईको आयोग पश्चात त्यति बेला त धेरै कामहरू भए, तर त्यो पश्चात लगभग करिब करिब 25-30 वर्षसम्म सुकुम्बासीहरूको समस्या जिउका त्युँ रहे। तर हामी गएको जम्मा म 32 महिना त बस्न पाएँ होइन, जेनजी आन्दोलनले त पार्लियामेन्ट गइगयो। सुकुम्बासीहरूको नापी गरेर सुकुम्बासीहरूको निस्सा वितरणको कार्यक्रम सकिएको छ। तपाईँहरू धेरैले निस्सा पाइसक्नु भएको छ। धनी पूर्जाको प्रक्रियामा छ। जेनजी गभर्मेन्ट आइसके पछाडि अहिलेको सुशीला कार्की म्याडमको गभर्मेन्ट आएपछि भूमि आयोगलाई चाहिँ जो डिजल्भ गरेको थियो, फेरि स्टे ल्याएर उहाँहरू बस्नु भएको छ र अहिले अब यो चुनावको कारणले गर्दाखेरि यो रोकिएको छ। यो क्रमशः अब प्रक्रियामा छ। स्टेप 1 सकिएको छ, अब स्टेप 2 तुरुन्तै हुन्छ। धेरैको त धनी पूर्जा पनि बाँडियो। र हामीले निजी क्षेत्रबाट यो क्षेत्रमा तपाईँहरूलाई थाहा छ, यहाँ काहीँ मान्छेहरू बिरामी हुनुभयो अरे भनेर हामीले सुनेको पछि हामीले घरमै मान्छे पठाउने गरेका छौँ। यो वार्डमा हाम्रो लोकनाथ भाइले हेर्नुहुन्छ। खै लोकनाथ भाइ कता जानुभयो? लोकनाथ भाइले यो वार्डमा हेर्नुहुन्छ। त्यस्तै हरेक वार्डहरूमा घरमा बिरामी कोही छ भन्ने हामीले सुनेपछि घरमा साथीहरूलाई पठाएर अस्पतालसँग कोअर्डिनेसन गराएर उपचार गराएर अलिअलि हुने खाने थोरै सक्नेलाई आधी, सक्दै सक्दैन भने त्यसलाई निःशुल्क गरेर हामीले पठाएको छ। यहाँ मात्रै होइन, मैले सुरुमै फेसबुकमा एउटा स्ट्याटस हालिदिएको थिएँ, सूचना हालिदिएको थिएँ, कोही बिरामी हुनुभयो भने काठमाडौँ आउनको निम्ति काठमाडौँ मेडिकल कलेजमा बस्नको निम्ति ठाउँ यदि छैन भने त्यो समेत र आउन र जानको निम्ति भाडा छैन भने त्यो समेत हामीले चाहिँ व्यवस्था गरेका थियौँ। यही क्षेत्रबाट हामीले 19 वर्षको एउटा बालक, एउटा यङ युवा सुसन राई भन्ने भाइलाई मैले मेरो आफ्नै घरमा 9 महिनासम्म राखेर उनको बुवाले मृगौला दिनुभयो, त्यो मृगौला प्रत्यारोपण गरेर सुकुम्बासी बस्तीको एउटा भाइलाई हामीले बचाएर पठायौँ। त्यस्ता हजारौँ, जापान सिंह भन्ने अर्को साथी हुनुहुन्छ, उहाँको पनि त्यस्तो हजारौँको सङ्ख्यामा, यो चाहिँ प्रतिनिधिमूलक एक दुईवटा मात्रै भनेको, जस्तो गङ्गा बहिनीले अघि बडो भावविह्वल भएर भन्नुभयो, त्यसरी नै प्रतिनिधिमूलक यी कुरा भए। यस्ता हजारौँको सङ्ख्यामा मलाई त लाग्छ यो 12 वर्षमा हामीले लाख कटायौँ कि जस्तो पनि लाग्छ, तर कोही कोही रिपिट भयो होला। हजारौँको सङ्ख्यामा हामीले केही नहुनेहरूलाई निःशुल्क र अलिअलि हुनेहरूलाई 50% छुट गरेर बिरामीहरूलाई बचायौँ, सेवा गऱ्यौँ। र त्यति मात्रै होइन, काठमाडौँको सदनमा गइसके पश्चात नेपालको इतिहासमै पहिलोपल्ट यो सदनमा हामीले तपाईँहरूले दिएको मतको ऊर्जाबाट प्राप्त भएको शक्तिबाट हामीले सार्वजनिक महत्त्वको प्रस्ताव एउटा दर्ता गऱ्यौँ, जसमा हामीले भन्यौँ नेपाली नागरिकको बिमा क्रमशः 10 लाखसम्म हरेक नागरिकले देशभित्र या बाहिर उपचार गर्न जाँदा 10 लाखसम्मको बिमित बिमा हुनुपर्छ, 5 वर्षभित्रमा त्यो गर्नुपर्छ राज्यले भनेर सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएर पार्लियामेन्टमा युनानिमसली भनेको सबै पार्लियामेन्टेरियनहरूले एक मतले मैले राखेको प्रस्तावलाई पास गरिदिनु भयो र त्यो पार्लियामेन्टमा पास भएर अहिले बसेको छ। अब पार्लियामेन्ट गइहाल्यो, अब फेरि नयाँ खुल्ने पार्लियामेन्टमा हामी त्यसलाई पुस गर्छौँ, त्यसलाई चाहिँ अब कानुनमा ल्याउने गरी हामी चाहिँ अझै आवाजहरू उठाउँछौँ। त्यसकारणले मैले यहाँहरूलाई सबैलाई यो मन्दिर मुनि पनि बसेर के आग्रह गरेको भने तपाईँहरू सबैले मत त मलाई दिनुहुन्छ, मलाई थाहा छ तपाईँहरूले माया गर्नुहुन्छ, पहिला पनि गर्नुभयो, तर अलिकति छरछिमेकीहरूलाई पनि कन्भिन्स गरिदिनु भयो र अलिकति मत बढाइदिनु भयो र पहिला 3 नम्बर बनाइहाल्नुभयो, अब 1 नम्बरमा पुर्याइदिनु भयो भने त्यो 1 नम्बरबाट आएको, गाउँबाट आएको एउटा सुकुम्बासीको छोरो देशकै सबभन्दा बढी मत प्राप्त गरेर काठमाडौँको रोस्टमा बोलेर उभिएर मैले बोल्ने त्यो सुअवसर प्राप्त गरेँ भने तपाईँहरूका पक्षमा अझ नियमहरू, कानुनहरू, ऐनहरू बनाउने कुरामा अझ तपाईँहरूको आवाज तपाईँहरूको प्रतिनिधिको रूपमा मैले बुलन्द हिसाबले राख्न सक्थेँ, त्यसको ओझ अझ बढी हुन सक्थ्यो भन्ने अहिलेको मेरो अपेक्षा हो। भोट त दिनुहुन्छ, चुनाव त हामी जित्छौँ, हरेक ठाउँमा यस्तै छ। भोट जनताले दिने हो, बाक्सा चेन्ज हुने होइन के अरे, होइन? अब बाक्सा खोल्दा तपाईँहरूले दिने भोट त हो नि, उयो पर्खिनु त पर्ने हो, फागुन 21मा पर्खिनु पर्ने हो, मत तपाईँहरूले हाल्ने हो। अब गर्ने मान्छे नेपाली नै हुन्छन्, अमेरिकन हुँदैनन्, चाइनिज हुँदैनन्, होइन? हो कि नि त? अरबतिर कोही आउँदैनन्, अनि त्यहाँ गन्दा हाम्रा मान्छे पनि हुन्छन्, होइन? अब बदलिएको काङ्ग्रेस, युवा काङ्ग्रेस, जोस जाँगरसहित बीपी कोइरालाले परिकल्पना गर्नुभएको काङ्ग्रेस, त्यस्तै होइन, र समावेशी काङ्ग्रेस, लोकतान्त्रिक काङ्ग्रेस, डेमोक्रेटिक काङ्ग्रेसलाई तपाईँहरूले मत दिएर पठाइदिनु भयो भने यसरी नै हाँसी हाँसिकन कुनै सुरक्षा गार्ड नराखिकन तपाईँहरूका बिचमा सदा सर्वदा फेरि आउने हामीले सुअवसर प्राप्त गर्थ्यौँ। त्यस कारण अहिले तपाईँहरूले दिने मत यति मूल्यवान चिज छ, त्यो मूल्यवान चिजलाई तपाईँहरूले कन्फ्युज नभइकन बीपी कोइरालाहरूले वर्षौँसम्म जेल बसेर, गिर्जाहरूले वर्षौँसम्म जेल बसेर, गणेश मान्जीहरूले, सुवर्ण शमशेरहरूले 16-16 हजार बिघा जग्गा होइन, राणाहरूले, पञ्चायतले तपाईँको चाहिँ सर्वस्व हरण गरेर खाइदिँदाखेरि पनि विचलित नभइकन जोगाएको काङ्ग्रेस, जोगाएको रुख, अब यसलाई मलजल गरिदिने, जोगाइदिने जिम्मा र दायित्व समेत तपाईँहरूको हातमा छोड्दै फेरि फेरि तपाईँहरूका बिचमा फेरि चुनाव अब जितेर अनि त्यस पछाडि फेरि तपाईँहरूका बिचमा अनवरत रूपमा काम गर्ने प्रतिबद्धतासहित अब त मैले सोचेको छु, तपाईँहरूले धेर माया गरेपछि के भयो भने मन पग्लिन थाल्यो क्या। अस्ति नै त टोयलेट बाथरुम एट्याच भएको मात्रै क्याबिन राखेको थिएँ, यसपालि चुनाव जितेर गएपछि अलिकति टाइम चाहिँ लाग्छ मलाई, 6 महिना जति। अब म तपाईँहरू जाँदाखेरि होटलमा सुते जस्तै त्यो क्याबिनलाई रिनोभेट गरेर अस्पताल जानु नपरोस्, भगवान्को मन्दिरमा छौँ त्यही भने जानु परेछ भने फ्रेस बनाएर होटलमा सुते जस्तै डिलक्स क्याबिनमा सुतेर आउने व्यवस्था मिलाउँछु भन्ने प्रतिबद्धतासहित अहिलेलाई बिदा चाहन्छु। हवस् त, जय नेपाल, धन्यवाद, नमस्कार।